नेपालको गुप्तचर विभागमा बालेनको बुलडोजर चल्ने भएको छ। किनभने प्रधानमन्त्री बालेन शाहले गुप्तचर अर्थात् राष्ट्रिय अनुसन्धान विभागमा यस्तो उथलपुथलको तयारी गरेका छन् कि जसले गुप्तचरका पुरानो शक्ति संरचना नै उल्टिने देखिएको छ। कतिसम्म भने 19 जना माथिल्लो तहका अधिकारीलाई आउट गर्ने नियम ल्याउने तयारी छ अनि 2265 जनाको दरबन्दी 1000 भन्दा तल झारिँदैछ। तर यही गुप्तचर विभागमा 100 जना आईटी दक्ष एजेन्ट भित्र्याउने योजना छ। अझ संवेदनशील कुरा के हो भने गुप्तचरको आईटी प्रणालीमा बालेन टिमले नै प्रत्यक्ष पहुँच राख्न खोजिरहेका छन्। यसैका लागि प्रधानमन्त्री बालेनका नीति, प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकालको टिमले गुप्तचरको पुनः संरचना अघि बढाएको छ। गुप्तचर विभागलाई सक्षम र प्रविधि मैत्री बनाउने सरकारको दावी छ। तर तयारी हेर्दा यो सामान्य सुधार मात्र होइन, गुप्तचरको नेतृत्व, जनशक्ति, एजेन्ट परिचालन र सूचना प्रविधि सबै बदल्ने योजना देखिन्छ र पहिलो झट्का नेतृत्वमै दिइनेछ। गुप्तचरमा 30-55 लागू गर्ने तयारी छ, अर्थात् 30 वर्ष सेवा अवधि र 55 वर्ष उमेर हद। नियमावली संशोधन गरेर यो व्यवस्था ल्याउने तयारी छ भने 30-51मा जाने विकल्पबारे पनि छलफल भइरहेको छ। 30-55 लागू भए गुप्तचर प्रमुख एकजना, 2 एआइजी, 8 डिआइजी र 8 एसएसपी गरी 19 अधिकारी बिदा हुनेछन्। तर डिआइजी किशोर श्रेष्ठलाई यो व्यवस्थाले नछुने बताइएको छ। त्यसैले उनी गुप्तचर प्रमुख बन्ने सम्भावना छ। 12 एसएसपी मध्ये भूमि पाठक, पप्पू शर्मा पौडेल, टीका पोखरेल र टेकराज तिमल्सिना मात्र बाँकी रहने अवस्था बन्नेछ। किशोर श्रेष्ठपछि तिमल्सिनाका लागि नेतृत्वको बाटो खुल्ने देखिन्छ। एसपी र डिएसपी तहमा करिब एक दर्जनलाई असर पर्ने भए पनि सिपाहीबाट सेवा प्रवेश गरेका इन्सपेक्टर र अझै ठूलो सङ्ख्यामा बाहिरिन सक्ने विभागीय अधिकारीहरूको भनाइ छ। यस्तै बालेनको दोस्रो प्रहार गुप्तचरको आकारमा हुनेछ। गुप्तचरको स्वीकृत दरबन्दी 2265 छ, तर कार्यरत करिब 1800 छन्। यही दरबन्दीलाई 1000 भन्दा तल झार्ने तयारी छ। अहिले जिल्लामा 12देखि 30 जनासम्म कर्मचारी छन्। नयाँ संरचनामा एक जिल्ला प्रमुख, एक जुनियर अफिसर र एक सुरक्षा कर्मचारी गरी 3 जनाको स्थायी दरबन्दी राख्ने योजना छ। कार्यालय सहयोगी र चालक करारमा राखिनेछन्, तर स्थायी जनशक्ति काटेर गुप्तचर सूचना रोक्ने होइन, बालेनको टिमले मोडल नै बदल्न खोजेको छ। राष्ट्रिय मुद्दामा सूचना सङ्कलन गर्न 100 जना आईटी दक्ष नयाँ एजेन्ट ल्याउने तयारी छ। अहिले पनि एउटा स्थानीय तहमा एक एजेन्ट राख्ने गरिएको छ। स्थानीय तहका एजेन्टले 10देखि 15 हजार र राष्ट्रिय मुद्दाका एजेन्टले 15देखि 30 हजार रुपियाँसम्म पाउँछन्। सूचना सङ्कलनका लागि मासिक करिब 16 लाख रुपियाँ बजेट छुट्याइन्छ। तर यही रकमको परिचालनमाथि बालेनको सचिवालयले प्रश्न उठाएको छ। गुप्तचर प्रमुख, 2 एआइजी र 2 डिआइजी रहेको 5 सदस्यीय सूत्र परिचालन समितिले बजेट अपारदर्शी ढङ्गले खर्च गरेको आशंका छ। बैठकको फाइल सदर गर्ने सचिवको भूमिकामा पनि प्रश्न उठाइएको छ। यहीबीच बालेनको टिम गुप्तचरको आईटीभित्र प्रवेश गर्न खोजिरहेको छ। गत असारमा प्रधानमन्त्री कार्यालयको आईटी टोली गुप्तचर पुग्यो र प्रमुख टेकेन्द्र कार्कीसँग छलफल गर्यो र आईटी रुम निरीक्षण गर्यो। दक्ष जनशक्ति नभएको भन्दै आफ्नो आईटी जनशक्ति पठाउने र विभागको सफ्टवेयरमा प्रत्यक्ष पहुँच लिने विकल्पमा पनि छलफल भयो। यति मात्र होइन, गुप्तचरलाई गृह मन्त्रालयबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत ल्याउने प्रक्रिया पनि अघि बढाइएको छ। 2083 वैशाख 30 गते कार्य विभाजन नियमावलीबाट निर्णय भयो। असार 15मा नेपाल विशेष सेवा ऐन संशोधन विधेयक संसदमा दर्ता भयो र साउन 25मा प्रतिनिधि सभाबाट पारित भयो। तत्कालीन ओली सरकारले 2075मा प्रधानमन्त्री कार्यालय मातहत ल्याएको गुप्तचरलाई सुशीला कार्की नेतृत्वको सरकारले 2082 असोज 9मा फेरि गृह अन्तर्गत लगेको थियो। तर पुनः संरचना घोषणा गर्नु अघि नै गुप्तचर अस्तव्यस्त छ। भारत स्थित नेपाली दूतावासमा नेतृत्व करिब 9 महिनादेखि रिक्त छ। प्रदेशका डिआइजीको सरुवा रोकिएको छ। 13 साउनको कप्तानगञ्ज घटनामा बालेनले नेपाल प्रहरी प्रमुख दानबहादुर कार्की र सशस्त्र प्रहरी प्रमुख नारायण दत्त पौडेललाई बोलाएर ब्रिफिङ लिए, तर गुप्तचर प्रमुख टेकेन्द्र कार्कीलाई बोलाएनन्। जबकि यही विभागले सीमा, संस्कृति, धर्म, पर्यटन, ऊर्जा र राष्ट्रिय सुरक्षा सम्बन्धी सूचना सङ्कलन र विश्लेषण गर्छ। दैनिक तथा साप्ताहिक रिपोर्ट प्रधानमन्त्री, गृहमन्त्री, मुख्य सचिव, गृह सचिव, राष्ट्रिय सुरक्षा परिषद र सेनाको डिजिएमआईसम्म पुग्छ। साप्ताहिक सिलबन्दी रिपोर्ट 14 निकायमा पठाइन्छ। अहिले गुप्तचरमा 2 एआइजी, 9 डिआइजी, 12 एसएसपी, 53 एसपी, 90 डिएसपी र 160 इन्सपेक्टर सहितको संरचना छ। कर्मचारीलाई हेटौँडा प्रहरी एकाडेमी र माता तीर्थस्थित सशस्त्र प्रहरी एकाडेमीमा 6 महिनासम्म तालिम दिइन्छ। साना हतियारदेखि एसएलआरसम्म चलाउने प्रशिक्षण दिइन्छ र अब यही संरचनामाथि बालेनको पुनः संरचनाको हथौडा बस्दैछ। 19 जना आउट हुँदैछन्, दरबन्दी 1000 भन्दा तल हुँदैछ। जिल्लाका 3 जनाको संरचना र 100 आईटी एजेन्ट इन हुँदैछन्। अर्थात् बालेनको टिम पुरानो गुप्तचर संरचना भत्काएर आफ्नै निगरानीमा नयाँ संयन्त्र खडा गर्ने तयारीमा छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।